बाहिरबाट हामीलाई सैनिक कारवाही गर्ने धेरै चान्सेस छ। म त यो सरकार होइन, अब त व्यवस्थै ढल्ने स्थितिमा पुगिसक्यो। यो व्यवस्थाले देश धान्दैन। अब सरकार र नेताको कुरै छोड्नुहोस्, यति पनि सोच्न नसक्ने, एमसिसीले के गर्छ त्यो पनि सोच्न नसक्ने, कस्तो किसिमको ऋण लिनुपर्ने त्यो पनि सोच्न नसक्ने, अनि यस्तो नेतृत्वलाई अझै हामीले 84सम्म पर्खिनुपर्छ भनेर ओलीजी भन्ने, शेरबहादुरजी भोलि प्राइम मिनिस्टर हुनुभयो भने हामी 84सम्म हामी सबै ठिक पार्छु भन्नुहुन्छ। तर आज के खाउँ भोलि के खाउँ भएको देशमा र बाहिरबाट हामीलाई सैनिक कारवाही गर्ने धेरै चान्सेस छ। केही गर्नु पर्दैन। यहाँबाट दुईजना गएर बिहारमा या युपीमा त्यहाँको कश्मीरको जस्तो एउटा मन्दिरमा गएर काण्ड गरिदियो भनेर भने नेपाल त आधी तराई त भारतले लगिहाल्छ। त्यस बेला के गर्छन् यिनीहरूले?
जस्तो अहिले शिक्षकहरू सडकमा छन्, अब चिकित्सक सङ्घले सडकमा आउने धम्की दिइरहेछ, यातायात व्यवसायीले सडकमा आउने तयारी गरिरहेछन्, निजामती कर्मचारीले, आम रूपमा हेर्दा सबैतिरबाट सडकमा आउने आन्दोलन गर्ने, सरकार आफै पनि सडकमा जाने, यो परिस्थितिले चाहिँ कसरी निकास दिन्छ त? सबै सडकमै गएर मात्रै निकास निस्किन्छ?
होइन, उनीहरूको अर्को ठाउँै छैन। प्रधानमन्त्री आँखा चिम्लिनु भएको छ, कान थुन्नु भएको छ, न भिड देख्नुहुन्छ न मान्छेका दुःख सुन्न सक्नुहुन्छ। उहाँको लागि
आफ्नो भिड त देख्नुहुन्छ, आफ्नो भिड त देख्नुहुन्छ
आफ्नो त देख्नुहुन्छ, आफ्नो, किनभने अन्धाले त आफ्नो कल्पना गर्नु त हो नि, होइन? उसलाई कल्पना गर्न त कसैले पनि रोकेको छैन नि। सपना देख्न त आँखा चिम्लेर सपना देख्ने हो नि त। कुरा के छ भाइ भनेदेखि यो देश हरेक क्षेत्रमा भ्वाङ परिसक्यो। जबसम्म यो भ्वाङ टाल्नको लागि यी तीनजनालाई निकालिँदैन तबसम्म यो देश अगाडि बढ्दैन। त्यस कारणले पनि मैले यो राष्ट्रिय सवाल भन्ने एउटा कार्यक्रम चलाएको छु। भाइहरूको पनि त्यसमा सहयोग छ। त्यस विषयमा अलिकता बोल्छु अनि फेरि म आउँला,
होइन? त्यसलाई म जोड्छु, त्यसलाई जोड्छु अहिले थोरै यताकै राजनीतिकै प्रसङ्गलाई।
होइन? त युवा त अगाडि बढ्नु पर्यो नि। आखिर सत्य त बोल्नु रहेछ नि, ओलीजी पनि बोल्नु रहेछ, रहन्छ कि अब युवालाई हस्तान्तरण गर्ने। हिजो नै मैले आजदेखि युवालाई हस्तान्तरण गरिदिएँ भनेर भनिदिएको भए र आज राजीनामा गरिदिएको भए ओलीजीका सबै कुकर्महरू 3 करोड नेपालीले माफ गर्थे।
तर त्यतापट्टि त उहाँको छँदै छैन। अझै 20 वर्ष 20-25 वर्ष त कसैले आश नगरे हुन्छ, ओली बिनाको एमाले भन्नुहुन्छ।
त अहिले कति 18 वर्ष भयो क्यारे गणतन्त्र आएको, होइन? त्यसमा 30 खरब भयो हामीलाई ऋण। अब त बेच्न बाँकी पनि केही छ जस्तो लाग्दैन। भुटानी काण्डमा जनता बेचे, खोला नाला बेचिसके, अब जग्गा बेच्न बाँकी छ, होइन? आदि चाहिँ तराई क्षेत्र चाहिँ जानी जानिकन यहाँबाट आतङ्कवादी कारवाही गरेर भारतसँग मिलेर बरु यसै बहानामा तिमीहरू आइदेऊ, जसरी काला पानीमा बसेका छौ यहाँ बसिदेऊ, हामीलाई मन्जुरी छ, तर हामीलाई चाहिँ पैसा देऊ भनेर भन्न बेर छैन। कुरा चाहिँ त्यहाँनिर पो पुग्यो त। त्यस्तो अवस्थामा उहाँहरू किन बस्नु भएको छ, किन यो उ गरिराख्नु भएको छ? उहाँहरूको अब साँच्चै भन्ने भने उहाँ 25 वर्ष भन्नुहुन्छ, 10 वर्ष उहाँको चाहिँ किडनी ट्रान्सप्लान्ट गरेको भइसक्यो दोस्रो पल्टको, है। अब कति वर्ष, कुनै दिन फत्रकै हुन बेर छैन। आखिर शरीर हो, मान्छेको शरीर हो, फलामको त बडी त होइन होला, हो कि होइन? आखिर त्यो अरू अङ्ग पनि त गल्छ होला नि त। त्यसले सपोर्ट गर्न सकेन भनेदेखि कसरी उहाँ बाँच्नुहुन्छ?
आज बजेट अधिवेशनको प्रारम्भ हुँदैछ। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यसूची रहेको छ। अहिलेका तमाम समस्या, विकृति, विसङ्गतिलाई उहाँले सम्बोधन त गर्नुहोला, तर त्यसबाट प्रतिफल के प्राप्त हुन्छ?
हरेक साल सम्बोधन गरेको छ। यो बहुदल आएपछि कुन चाहिँ साल बजेटमा सम्बोधन गर्न खोजेको छैन, तर कागजमा हिसाब गरेर हुन्छ।
जुन चिज पैसा चाहिन्छ त्यसमा म्यान पावर चाहिन्छ, त्यो दुईटा नजुटिकन त विकास त पक्कै हुँदैन होला। हो, पैसा खानको लागि भ्यू टावर बन्न सक्छ, कच्ची सडक बन्न सक्छ, 34 अरबको एयरपोर्ट खर्च गरेर 14 अरबको एयरपोर्टलाई 34 अरब देखाउन मिल्छ, त्यो चाहिँ गर्न मिल्छ अघि। तर उहाँसँग यसपालि त पैसा पनि कसैले दिने चान्स छैन भनेदेखि यसपालि त जुन विदेशी ऋण यिनीहरूले अनुमान गरेको थियो अहिलेसम्म 34-35% भन्दा बेसी उठेको छैन, प्राप्त भएको छैन। अब के आधारले विदेशी ऋण चाहिँ त्यहाँ समावेश गर्छ? कसैले पत्याउँछ यो बजेट? हरेक साल 17 खरबभन्दा बेसीको बजेट बन्छ, हरेक साल 2-2.5 खरब कटौती हुन्छ। त्यो त हामीले देखिसक्यौँ नि। अझ पनि बेकुफ बनाउने, अब त बेकुफ बनाउने जमाना गइसक्यो। भाइ बिनालाई मात्रै होइन, भाइहरू जस्तो पढे लेखेकालाई मात्रै होइन, त्यो मकै पोल्ने त्यो बहिनीलाई पनि बेकुफ बनाउन सक्दैन, त्यो गिट्टी कुट्नेलाई पनि बेकुफ बनाउन सक्दैन, त्यो चिया पसलेलाई बेकुफ बनाउन सक्दैन, भाँडा माझ्नेलाई के अरे बेकुफ बनाउन सक्दैन। किनभने सबैको हात हातमा मोबाइल छ। चाहे उनीहरूले मेहनत गरेर किनेको हुन्, चाहे उनीहरूका छोराछोरी खाडीमा गए पनि उनीहरूलाई सम्पर्क राख्नको लागि भारत गए पनि एउटा मोबाइल त दिएको छ घरको हाल खबर सुन्नको लागि। 24 घन्टा त मकै पोल्ने बहिनीले त 24 घन्टा मकै त पोल्दैन होला। इयरफोन लगाएपछि त भाइहरूको तर्क त बुझेको छ नि। भाइहरूलाई एउटा चिज अनुभव भएको छ कि छैन, महसुस भएको छ कि छैन, यो 2 वर्षभन्दा पहिले मान्छेहरूलाई के थियो भने आम जनतालाई त्यो सहकारीको म्यानेजरले चाहिँ पैसा खाइदियो भन्ने थियो अघि। त्यस कारणले अफिसमा गएर डाङडाङ डुङडुङ गर्थ्यो। तर यो 2 वर्षको दरमियानमा त्यसमा दुर्गा प्रसाईको ठुलो then छ नि, त्यो देनमा, उसको देनमा भाइहरूले हरेक व्यक्ति पढ्न नजान्ने व्यक्तिको पनि फोन सुनेर भए पनि उनीहरूले बुझिसक्यो कि यी सरकारमा बस्ने को संरक्षणमा त्यो लुट भएको रहेछ, त्यसमा पार्टीको हात छ, त्यसको संरक्षण चाहिँ सरकारले गरेको रहेछ, यी 3टा 4टा पार्टीका शीर्ष नेताले गरेको रहेछ भन्ने कुरा त भाइहरूले देखाइदियो र पो त सडकमा अहिले हेर्नु त शेरबहादुरजी आमसभा गर्ने हिम्मतै गर्नुहुन्न, ओलीजी आमसभा गर्नुभयो भने पनि आफ्ना कार्यकर्तासँग मात्रै बस्न सक्नुहुन्छ, जनताको बिचमा जान सक्नुहुन्न। जहाँ गयो त्यहाँ चोर देश छोड भन्ने नारा लाग्छ, लाग्छ कि लाग्दैन? त्यस्तो अवस्थामा यो बजेटको के सिग्निफिकेन्स छ? यो भोलि बजेट आउने बित्तिकै त्यसमा कुनै यस्तो प्रावधान हुन्छ जसले 75 लाख बचतकर्ताको पैसा केही न केही भए पनि यो बर्सात, अब त बर्सात सुरु भयो, यतिखेरको लागि नै पैसा जम्मा गरेको हो नि त मान्छेहरूले। त्यो पैसा उनीहरूलाई यो बर्सातको बेलामा पाएन भने यसपालिको घर खर्च कसरी चलाउँछ, पेट कसरी पाल्छ, उसका छोराछोरीको फिस कसरी दिन्छ, उसका छोराछोरीलाई चाहिँ के अरे भने दबाई कसरी गर्छ, त्यसको प्रावधान राख्न सक्ने हिम्मत छ यो सरकारको? पैसा त यिनीहरूकै कारणले गएको छ, त्यो छ त।
त्यो हिम्मत छ कि छैन? तर सर्वोच्च अदालतले अर्को एउटा के निर्देशन गर्यो भने शिक्षकहरूका सम्बोधन 3 दिनभित्र गर्नु, मागहरूलाई सम्बोधन र शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउनु भनेर सर्वोच्च अदालतले आदेश गर्यो। नयाँ शिक्षा मन्त्री रघुजी पन्त भएका छन्, अब वार्ता मार्फतबाट समस्या समाधान गरेर पठाउँछौँ भनिरहेछन्। कतिको चुनौती देख्नुहुन्छ शिक्षा मन्त्रीमाथि?
हेर्नुहोस्, मैले आजभन्दा 6 महिना अगाडिदेखि सबै च्यानलहरूमा यो सरकार कति तरिकाले ढल्न सक्छ भनेर मैले भनेको थिएँ। त्यसमध्येमा एउटा सर्वोच्च पनि हो भनेर भनेको थिएँ मैले। जसरी ओलीको सरकारलाई बर्खास्त गरेर के अरे शेरबहादुरजीको अध्यक्षतामा 48 घन्टामा सरकार कायम गर्नु भनेर उहाँलाई प्राइम मिनिस्टर नियुक्ति गर्नु भनेर जुन सर्वोच्चले दियो, त्यही आधारले ओलीजी गएको हो कि होइन? छोड्नु पर्यो नि। त्यस्तै किसिमको अब निर्णय आउँछ सर्वोच्चबाट।
अर्को परमादेश जारी हुन सक्छ?
सक्छ। किन सक्छ भनेदेखि उनीहरूले फेरि रिट हाल्छन् शिक्षकहरूले या शिक्षकको तर्फबाट, होइन? त्यो रिटमा चाहिँ ओलीजीको खिलाफमा चाहिँ अगर जजमेन्ट दियो, निर्णय सुनाइदियो भनेदेखि त ओलीजीलाई त त्यहीँबाट घोक्र्याउँछ नि त। आर्मीले नै आफ्नो सिक्युरिटी हटाइदियो भने ओलीजी के गर्नुहुन्छ? त्यस बेलामा त एमालेका कार्यकर्ता आएर त ओलीजीलाई पक्कै बचाउन सक्दैनन् होला। म त यो सरकार होइन, अब त व्यवस्थै ढल्ने स्थितिमा पुगिसक्यो। यो व्यवस्थाले देश धान्दैन। अब सरकार र नेताको कुरै छोड्नुहोस्।
अहिले नेपालमा देखिएको जुन राजनीतिक विकृति विसङ्गति, राजनीतिक, सामाजिक, आर्थिक सबै तौरले हेर्दाखेरि त्यो विकृति विसङ्गति छँदैछ। तर तपाईँले एउटा सवाल पनि सुरु गर्नुभएको छ, सशक्त राष्ट्र निर्माणका लागि जनसभा सहभागिता राष्ट्रिय सवाल के हो यो? खासमा कसरी बुझ्ने यो?
मैले पङ्कज भाइ 79को चुनावमा हामीहरूले नयाँ नेतृत्व ल्याउनुपर्छ, नयाँ युवा के अरे शक्तिहरूलाई चाहिँ हामीहरूले चान्स दिनुपर्छ भनेर जुन विद्यार्थीहरू थिए, स्टुडेन्ट्सहरू थिए, उनीहरू त बाहिर जाने तर्खरमा हुन्छन् जहिले पनि। अहिले पो बन्द भयो अमेरिकाले गरिदिँदाखेरि, त्यस बेला त होइन, त्यस बेला त बाहिर जाने नै चलन थियो।
अरू देश त गइरहेछन्।
अनि भोट देऊ भनेर चाहिँ म कलेज कलेज गएर मैले एउटा अभियान चलाएको थिएँ। आज सबैजना युवालाई चाहिँ आह्वान गर्छन्, कोही पनि उनीहरूको पछाडि छैन। दुर्गा प्रसाईले गरेनन् कि राजाले गरेनन् कि राजावादीले गरेनन् कि धार्मिक संस्थाले गरेनन् कि, तिनीहरूको पछाडि युवा लागे, विद्यार्थी लागे, आम जनता लागे, ताकि यो सरकारबाट एउटा छुटकारा पाएर नयाँ किसिमको चाहिँ सरकार आउँछ, जसले चाहिँ एउटा राष्ट्र हितमा चाहिँ एउटा संविधान बनाउँछ र देशलाई चाहिँ हामीहरूलाई चाहिँ यो कुशासनबाट निकाल्छ भन्ने एउटा चाहना थियो। त्यो पुरा नभइसकेपछि मैले पनि भाइहरूसँग वर्षौँदेखि यही कुरा भनिराखेको थिएँ, अब सरकार ढल्छ, अहिले ढल्छ, भोलि ढल्छ या एक महिनापछि ढल्छ भन्दा भन्दा त्यो नपुग्दाखेरि चाहिँ मैले पनि गाली खाएँ थुप्रै भाइहरूकै उसमा कमेन्ट आयो। अब मैले के चाहिँ निष्कर्षमा पुगेँ, म निष्कर्षमा पुगेँ भनेदेखि युवाले नै देश बनाउने हो, युवाले नै आम जनतालाई जागृत गर्ने हो र देश बचाउन र आफ्नो भविष्य सुरक्षित गर्नको लागि आम जनतालाई युवाले नै, खास गरी विद्यार्थीहरूले त्यहाँ चाहिँ संलग्न हुनुपर्छ भन्ने हिसाबले यो चाहिँ सबैलाई एकजुट बनाएर देशमा एकता कायम होस् भन्ने चाहनाले यो गरेको हो। हाम्रो यूट्युब च्यानल पनि छ, हिजोदेखि हामी प्रसारणमा आइसकेका छौँ, सबैले यो हेर्नु। यसमा तीनटा सब्जेक्ट, तीनटा विषयमा हामीहरू सबैलाई इन्लाइटन गर्न चाहन्छौँ, सुसूचित गर्न चाहन्छौँ। त्यसमा ज्ञान दिएर सबै युवा, आम जनता, अरू जो सरकार बाहिर भएका सङ्घ सङ्गठन छन् तिनीहरू मिलेर देश बचाउनुपर्छ भन्ने हिसाबले राजनीति त छँदैछ, त्यसमा भू राजनीतिको असर, इन्टर्नल र भू राजनीतिको असर, आर्थिक परिस्थिति र हामीले के गर्नुपर्छ र त्यसपछि गएर हाम्रो के अरे सभ्यता, आस्था र संस्कृतिले देश बाँधिन्छ, देश एक हुन्छ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले एउटा अभियान गरेर चलाएको हो। त्यो भाइहरूको अभियान हो, मेरो अभियान होइन। यो अभियानले जब गति लिन्छ त्यसपछि भाइहरूकै जिम्मा हुन्छ। यो के भयो भनेदेखि सरकारले केही गरेन, आम जनता र युवाहरूलाई केही नगरेपछि आफैले पनि देश बनाउन सकिन्छ, सरकारको मद्दत चाहिँदैन। आखिर यी भाइ बहिनीले पठाएको रेमिटेन्सले नै यिनीहरूले मोज गर्न सकेका छन् भनेदेखि त्यही रेमिटेन्सको आधार र तिनीहरूको चाहिँ एकताले आफ्नो आफ्नो गाउँ मात्रै पनि उनीहरूले सम्हालिदिए भनेदेखि यी जुन 1 करोड बाहिर छन् तिनीहरूकै मेहनतले र एकताले यो देश बन्छ भन्ने म निश्चित एउटा निर्णयमा पुगेको हुनाले यो सुरु गरेको हो। जसले जसले यो आज इन्टरभ्यू सुन्दै हुनुहुन्छ, राष्ट्रिय सवाल भन्ने च्यानललाई सब्सक्राइब गरेर हामीलाई मद्दत गर्नुहोस्। हाम्रो कार्यक्रम बिहान 7:30 बजे र बेलुका 6 बजे हाम्रो दुईटा चाहिँ स्पेसल कार्यक्रम हुन्छ 30-30 मिनटको। हामी यी तिनवटा सब्जेक्टमा हामी आफू भाइ बहिनीहरू र आम जनतालाई चाहिँ हामी ज्ञान दिन्छौँ, अनुभव दिन्छौँ, तपाईँहरूसँग अनुभव साट्छौँ, तपाईँहरूलाई के अप्ठ्यारो छ त्यसलाई सुल्झाउने हामी फुकाउने कोसिस गर्छौँ। त्यस्तोमा अहिले जुन तपाईँहरूको पनि इन्टरभ्यूमा चाहिँ म समसामयिक कुरामा चाहिँ तपाईँहरूसँग इन्टरभ्यूमा कुरा गर्छु। यो 1 घन्टा चाहिँ हाम्रो आफ्नो विशेष कार्यक्रम हुन्छ, यो जागरण कार्यक्रम हो र एउटा प्लेटफर्म हुन्छ, त्यो प्लेटफर्ममा आएर तपाईँहरूले नेतृत्व लिनुहोस्।
हस्, यो महत्त्वपूर्ण समय विचारका लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद। शेरबहादुरलाई 9.5 लाख कार्यकर्ताले हटाउन्न अनि पो जनताले विश्वास गर्छ। यी यस्ता नेता हुन्जेलसम्म कसैले पनि पत्याउँदैन।
भनेपछि युवाहरूमा जुन किसिमको चेतना आउनुपर्ने थियो त्यो चेतना नपलाएसम्म केही हुँदैन।
युवाहरूले एउटा स्पष्ट रोड म्याप खोजेको छ जसमा उनीहरूको भविष्य सुरक्षित होस्। यहाँ डाक्टरहरू आन्दोलित छन्, मजाको कुरा यो पो छ त। अब सरकारी कर्मचारीहरू आन्दोलित हुने बेला भइसक्यो, किनभने त्यो नियम एउटा बन्दैछ, कानुन बन्दैछ, त्यसमा उनीहरूको सहमति छैन। हामीसँग पैसा छैन, त्यो के अरे स्वास्थ्य मन्त्रीले पनि भनिसके, हो कि होइन? जब स्वास्थ्य मन्त्रीले चाहिँ रुन मात्रै सकेका छैन कि तपाईँहरू गइदिनुहोस् ड्युटीमा, बिरामीको के हुन्छ, स्टुडेन्टको के हुन्छ, अनि यो के अरे सहकारी पीडितको के हुन्छ, दुध किसानको के हुन्छ, यी मिटर ब्याजी पीडितको के हुन्छ, जवाब त्यो मागेको छ। सुनिता डङ्गोलले त्यो जवाब दिन सक्नुपर्छ। उहाँले ओलीजीलाई डिफेन्ड गरेर को चाहिँ बचाउ गरेर चाहिँ अबको युवा चाहिँ पत्याउँदैन, किनभने उनीहरूको हात हातमा भाइहरूको इन्टरभ्यू छ, भाइहरूको लिएको विश्लेषण छ, भाइहरूले पस्केको पारदर्शी सत्यता छ। त्यो भएको हुनाले अब देश एक त यी नेतृत्व कारणले हाम्रो देश खतरामा छ। अब त देश खतरामा भइसक्यो। यो विकास हुने भन्ने कुरै होइन, देशै मासियो भनेदेखि के हुन्छ? अस्ति कश्मीरमा उग्रवादीहरूले, टेररिस्टहरूले, आतङ्कीहरूले धर्मको आधारमा हत्या गरे नि त। सोधी सोधी तिमीहरू मुस्लिम हो कि होइन, मुस्लिम हो भने कलमा पढ अनि मात्रै हामी तिमीहरूलाई पत्याउँछौँ भने, जसले मुस्लिम होइन भने ती मारिदियो। त्यति मात्रै नपुगेर प्यान्ट खोलेर देखाऊ भने, किनभने उनीहरूको चाहिँ त्यो सेक्सुअल अर्गनमा चाहिँ एउटा सानो अपरेसन गरेको हुन्छ मुस्लिम्सहरूले, जस्तो हामी कान छेड्छौँ नि त्यस्तै गर्ने चलन छ। त्यो हेरी हेरी गरिसकेपछि हामी पनि त सनातनी हो नि त, हामी कहाँमा पनि 80% भन्दा बेसी हिन्दू छन् नि त, हामी कहाँ पनि मुसलमान समाज छ नि त, हामी कहाँमा 5 लाखभन्दा बेसी बाहिरका मुसलमान आएर बसेका छन्, रोहिङ्ग्या र बङ्गलादेशी र भारतबाट भागेर आएका, त्यहाँ उनीहरूले उपद्रव गरेको, आतङ्कवादी कार्यक्रम गरेको हुनाले, क्रियाकलाप गरेको हुनाले त्यहाँ बस्न नसकेर यहाँ आएका छन्। त्यसको एउटा झिल्को अस्ति वीरगन्जमा त भाइहरूले त देख्यो। त्यो चिजलाई कसरी रोक्ने भन्ने कुरा अबको युवाले बुझ्नुपर्छ। नेपाल बचाउने हो भनेदेखि
भनेपछि जुन घटना जम्मू कश्मीरमा देखियो त्यो घटना नेपालमा घट्ने खालको परिस्थिति सिर्जना भइरहेको छ, यसलाई रोक्नुपर्छ भन्ने कुरा।
जम्मू कश्मीर कहाँ पर्छ? भारतमा हो, भारतको एउटा स्टेट हो। त्यहाँको मान्छे भारतभरि घुम्न सक्छ, नेपालमा पनि फ्रीली घुम्न सक्छ, किनभने भिसा छैन। त्यहाँ जसले उग्रवादी क्रियाकलाप गर्न सक्छ, नेपालमा बसेर बिहारमा युपीमा गर्न सक्छ कि सक्दैन? पाकिस्तानले पठायो भन्छ भारतले, पठाओस् नपठाओस् त्यतापट्टि म जान्न, तर नेपालको बोर्डरमा जब छन् भनेर भनेदेखि पाकिस्तानलाई सजिलो कहाँ छ भने काठमाडौँ प्लेनमा पठाउने, दुबईबाट, मिडल इस्टबाट, अनि यहाँबाट छिराएर आखिर 6 जनामा 2 जना रहेछन् पाकिस्तानी, 4 जना त भारतीय नै रहेछन् नि त, कश्मीरकै रहेछन् नि त। त्यस्ता एजेन्टहरू, कट्टरपन्थीहरू त युपीमा पनि छन् होला, बिहारमा पनि छन् होला। अहिले बिहारको चुनाव हुँदैछ, 6 महिनापछि त्यहाँ नै धुमधडाका हुन्छ। त्यसै पनि भारतमा मुसलमानहरू आन्दोलित छन् एउटा कानुनको कारणले गर्दाखेरि, त्यसको डिटेलमा नजाउँ। तर सबैभन्दा सजिलो ठाउँ कहाँ छ? यी त हो नि, नेपाल हो कि होइन? यो कति मैले भाइहरूलाई सम्झाएको छु, देशलाई सम्झाएको छु। यो चिजमा कुनै बेला भाइहरूले सुनिता डङ्गोललाई इन्टरभ्यू लिन अवसर पायो भनेदेखि या एमालेका कुनै नेतासँग चाहिँ इन्टरभ्यू लिने मौका पायो भने त्यो चाहिँ भाइहरूले सोधिदिनु नि। यहाँ हिन्दूहरूलाई चाहिँ छानी छानी मार्न थाल्यो भने त्यस बेला चाहिँ के हुन्छ? यो वातावरण मिलाइदिनु।